लागेर देश बेचुवाहरूलाई हराउनु पर्छ है, यस्तो धुर लागेको ल।
घर दैलो अभियानमा।
ल, चुनाव चिन्ह माटो है त।
चिनेकै छैन भन्नु।
ल, चुनाव चिन्ह,
उनीहरू त अब घर दैलोमा हिँडिराख्नुहुन्छ, अब नजिक पनि घर घर दैलोमा।
पहिला कस्तो हुनुहुन्न, एकदम राम्रो हुनुहुन्छ।
ल, अहिले चाहिँ यो टिम अगाडि बढिरहेको छ र इटहरीबाट पनि आउनु भएको छ, साथ सहयोग गर्दै गर्दै र घर दैलो कार्यक्रम हर्क साम्पाङ श्रम संस्कृति पार्टी अध्यक्ष आफै यसरी
चुनाव चिन्ह माटो भन्दै ल है। यी यहाँ यी मेरो ल स्टिकर दिनु
लिनु।
ल।
अहिले चाहिँ यसरी घर दैलो कार्यक्रम।
ल भयो, ल ल हस्, आउनुहोस् है परसम्म। ल ऊ यहाँ तल यसो मङ्गलबारे हुँदै हुँदै के अरे रमाइलो गर्दै। अर्को ब्याट्री कहाँ छ है? अर्को ऊहरू कता गयो? नमस्ते, ल यो दिएँ मैले, बिजी हुनुहुन्छ?
हुन्छ, धन्यवाद।
ल यो पनि है माटो चुनाव चिन्हमा लगाउनुहुन्न?
राम्रो टिका लगाइदिनु
ल thank you, ल thank you, नमस्ते खानु।
अहिले यसरी घर दैलो कार्यक्रम विशेष।
ल चुनाव चिन्ह माटोमा भयो ल हुन्छ नि, सबैले पाउँछ नेपालभरि। हामीले झन् दुःख पायो नि,
यता यता यता।
देशको लागि दुःख भन्नु हुँदैन। मैले त झन् दुःख पाएको कहिलेदेखि हो कहिलेदेखि हो।
लगभग 9.5 लाख जति तिरेर अहिले त हुँदैन, त्यति जस्तो हुँदैन, एकसम्म हुन्छ अरे भनेर भन्छ नि।
नमस्कार, सन्चै हुनुहुन्छ नि? माटो चुनाव चिन्ह लिएर चुनाव लड्दैछु मैले। त्यो तपाईँहरूलाई भान्जीहरू पनि आउनु, छिटो छिटो आउनु,
ऋण त तिरिसकेको, गएको ऋण त तिरिसकेको, 3 वर्ष लाग्यो 3।
छिटो आउनु। म यता आएको तल फेरि ल हाम्रो टोइलेट तपाईँहरूको युज गर्नु पर्यो ल।
दाजु नमस्कार।
हजुर नमस्कार।
अहिले हामी यहाँ धरान 18 नि, धरान 18 आइपुग्यौँ।
18।
आज कता कता भ्याइयो, कता कता पुग्यो?
आज हामी तल यो भिक्टोरिया लाइनदेखि अलिक तलतिर 11देखि तलतिर यसो घुम्दै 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 हामी 10 निस्केर 10बाट फेरि यसो निस्केर दुर्गा चोक हुँदै यतापट्टि फेरि देवीथानपट्टि पसिँदैछ। अब भर्सक चाहिँ यो देशलाई बनाउनु र बचाउनुको निम्ति माटोमा भोट हालिदिनुहोस् भनेर हाम्रो जति पनि नागरिकहरू छ, नेपालीहरू छ, जस तपाईँ हामी सबै नेपाली हौँ, नेपाली भएर बस्नुपर्छ। सबै जात जाति भाषा वर्ग लिङ्ग यो पार्टी त्यो पार्टी नभनेर सबैजनाले बस देश बचाउनुपर्छ। मेरो तर्फबाट यही छ। हामी कसैसँग पनि जुत्नु हुँदैन, एमालेसँग पनि जुत्नु हुँदैन। हाम्रो मित्र हो एमाले भनेको, किन भन्दाखेरि उहाँहरू पनि हाम्रै दाजुभाइहरू छ। उहाँहरूले पनि धेरै सम्झेको होला, काङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ। हामी सबै दाजुभाइहरू हौँ। यो पार्टीले गर्दा मात्र हामी यसरी छिन्न विच्छिन्न हुन्छौँ। वास्तवमा समाजमा हामी माथिल्लो घर काङ्ग्रेसको हुन्छ, तल्लो घर एमाले, बिचमा तल फेरि माओवादी हुन्छ नि, तल्लो घर अहिले भर्खर जन्मिएको श्रम संस्कृति पार्टी छ। सबैजनाले एउटा स्वतन्त्र छ, आफ्नो एउटा मत अधिकार हाल्ने यो एउटा संविधानले दिएको अधिकार हो। यसमा आफ्नो एउटा सैद्धान्तिक रूपमा आफ्नो भित्र इच्छाले जसलाई जिताउनु छ तपाईँले जिताउनुहोस्, तर यो देश बचाउनेलाई जिताउनुहोस् भनेर म भन्न चाहन्छु।
सही मान्छे चुन्नु पर्यो होइन?
बस। अनि अर्को कुरो के छ भनेदेखि हामीले कसैलाई पनि विजय नगरौँ भन्नुको मतलब चाहिँ उसलाई चाहिँ जस्तै कुटाकुट नगरौँ, नबाजौँ भन्नु खोजेको कुरो चाहिँ यही हो। र सबैजना समाजमा बसेर मित्र भावले हामी चलौँ। र अघि पनि भने खालि हामीले देश बचाउँ, यो एउटा एकदमै महत्त्वपूर्ण यो मतदानको समय आएको छ, फागुन 21 भनेको। तपाईँहरूलाई केमा हाल्नुहुन्छ मत भनेर म भन्न चाहन्छु। र यति मात्र हो मेरो प्रश्न भनेको, जस देश बनाउने र बचाउने नै हाल्नुहोस्। हस् त म बाङदेल एमकेको तर्फदेखि र सबैले टाढा टाढाबाट हेर्नुहुने यो मिडिया मार्फत तपाईँहरूले लाइक सब्सक्राइब पनि गरिदिनु होला। किन भन्दाखेरि उहाँहरूले भनेको सत्य तथ्य जे हुँदैछ त्यो तपाईँहरू सामु उहाँहरूले चाहिँ ल्याइदिन्छ। त्यसै कारणले उहाँहरूलाई तपाईँले सब्सक्राइब, लाइक र कमेन्ट गर्नु भने फेरि पनि आउँछ र म यही भन्न चाहन्छु।
त्यसरी हिँड्दा हुन्छ।
हस् त म
अहिले यहाँ बाङदेन दाइसँगको कुराकानीसँगै यो फेरि अगाडि बढिसकेको छ यो चुनाव प्रचार प्रसार कार्यक्रम र
यहाँतिर सबै भइसकेको छ कि खाइ अब स्टिकर टाँसेर सबै एकचोटि आइसकेको छ।
घर दैलो कार्यक्रम।
पानी आइरहेको छ, यता नि पानी आएको छैन भन्दैछ।
आउँदैन त अब कहाँबाट हर्क साम्पाङले घोडे बेच्न आएको होला भन्छ होइन मान्छेले, के भन्छ
फन्डा कि यो राजनीति कि फन्डा कि के हो यो खासमा?
है? है अब है अब म त्यसको ऊ भइनँ।
पानी त आएको छैन तर धरानमा।
अब नमस्ते, साह्रै धेरै
यसरी
है चुनाव चिन्हमा आएको है ल न, देश बेचुवा फटारले फेरि भोट लैजाला है र। ल हस्, म काम गर्छु, म काम गर्छु, काम गर्ने ठाउँमा नलाउने। ल चुनाव चिन्ह माटोमा ल है, ल ल बाबु आऊ यता, चुनाव चिन्ह माटो भन त। Walk with me along, okay. ल नमस्कार। ल म त माथि चुनाव चिन्ह माटोमा ल, यो हजुरलाई मैले मेरो हातबाट दिएँ। ल यसमा भोट हालिदिनुहोस्, म काम गर्छु माथि, नत्र फटाहरूले फेरि धन्यवाद। नमस्ते। हो यसरी के यस्तो चिनहरूमा गर्छ यसपालि चुनाव भोट लड्दैछु म चुनाव। ल हुन्छ, यहाँहरूले अब भोट हालिदिनुहोस्, म जितेर गएर राम्रो कानुन बनाउँछु। ल सबै जनताले गरी खाने वातावरण बनाउँछु म, अरूले सक्दैन गर्दैन है। लु तपाईँलाई मैले ठुलो टीका लगाइदिएँ, ल्याउनुहोस् ल। कस्तो अप्ठ्यारो भयो है यहाँ, हेर्नु न यस्तो भयो कुकुरले गर्दाखेरि। ल हस् हजुर है, ल आउनु न।
हेलो
भोट पाइन्छ होला नि, पाइन्छ होला नि। ल 100% है ल तपाईँहरूलाई। ल ल त्यसो भन्नुभयो, खुसी लाग्यो मलाई। अब ढुक्क गएर सुत्नु पर्यो।
अब गाईबस्तुले त माटो भनिदिन्छ होइन, अहिलेको जसलाई सोध्यो त्यही भन्छ।
ल माटो भनिदिन्छ अनि के गर्ने होइन, त्यस्तो छ।
त्यही भन्छ।
ल हजुरलाई मैले दिएँ है त। लु लाग्यो हजुर हामी।
आदरणीय धरान उपमहानगरपालिका वार्ड नम्बर 10 देवी फाइन लाइनवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, यो देशलाई सच्चा माया गर्ने आदरणीय देशभक्त न्यायप्रेमी आदरणीय महानुभावज्यूहरू, यो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यू श्रम संस्कृति पार्टीको चुनाव प्रचार प्रसार गर्ने क्रममा।
ल
र अहिले यसरी घर दैलो अभियानमा
नमस्कार, चुनाव चिन्ह माटो ल चुनाव चिन्ह माटो हो, त्यो हो कुरा चाहिँ हो।
यो यो दिइरहनु नि पर्दैन थाहा छ सबै।
तर तथापि मेरो आफ्नो कर्तव्य मैले पुरा गर्नुपर्छ होइन, त्यसो हो।
हजुर,
सबैले चिनेकै मान्छे हो हुन चाहिँ, तैपनि अब मैले आफ्नो ड्युटी हुन्छ, मैले आफ्नो ड्युटी पुरा गरेको हजुर है त।
अग्रिम विजयको शुभकामना।
ल हस्, हुन्छ, धन्यवाद, नमस्ते।
अहिले यहाँ स्थानीयहरूको कुरा पनि राख्नेछु र उहाँहरूको यो होइन उहाँहरूको भनाइ पनि रहनेछ।
है माटो है, ल चुनाव चिन्ह माटो है त।
चिनेकै छैन भन्नु, चिनेकै छैन भन्नु हुँदै थियो दिदीले, उहाँै हो मेरो।
नमस्ते, नमस्कार। कता? ए ल हजुरहरूलाई मैले यो लगाइदिएँ थोरै। ल ए हामी त सँगै भयो। यता दिदी नमस्कार, म त फेरि चुनावमा भाग लिँदैछु। चुनाव चिन्ह माटो यस्तो छ है यसपालि। ल अलि तल हुन्छ अरूको भन्दा। चुनाव चिन्ह माटोमा यसपालि भोट दिनुपर्छ है। ल नमस्कार है त, धन्यवाद।
दिदीलाई पनि उहाँलाई यता
फेरि अगाडि
ए ल यता ए हामी त सँगै हो, हामी सँगै सँगै। ल है नमस्कार है। ल है परैबाट। ल भन्नु न त्यो अघिको टेम्पो
पनि माटैमा, काम गर्ने पनि माटैमा।
कराउनु है।
धन्यवाद मेरो भाइ मन्त्री हुने है। अनि धरानमा अरू केही नल्याए पनि पानी चाहिँ ल्याउनु पर्छ, पानी
पानी लिएर
खुवाउनु पर्छ ल मेरो भाइ।
म त गर्छु।
यत्रो भइसक्यो सुकेर
म छरी त भएको यहाँ सबै मान्छे गलेर भुत्लुकै, म कहिले गल्दिनँ, कहिले त गल्दिनँ म, यस्तो भएको छु है।
ज्ञानी मान्छे।
ल ल हस्, धन्यवाद है त।
ल ल ल, अब हामी नमस्ते गर्नु आउने। ल बाई।
हस् हस्। अनि हामी चाहिँ हिँडौँ न त अलिक तल। हुन्छ यतिकै हुन्छ, यहाँ मुङ्ला हुन्छ, आउनु न।
के हो लजाउँछ के विदेशी मान्छे लजाएको के दुबईबाट सुगर दिन्छ के कहाँबाट भर्खर फर्स्टचोटि भएको देखेको कि। अनि
पानी हो।
अनि भेट गर्ने।
दिदी नमस्कार, आरामै हुनुहुन्छ हजुरहरू?
नमस्ते नमस्ते। आराम भयो अब यस्तो गरेर बोले
हजुर, देशमा चुनाव लागेको छ, तपाईँहरूलाई कतिको चुनाव लागिरहेको छ?
ल थाहा भइकन हामीलाई पनि भित्रदेखि लाग्नु चाहिँ लागिरहेछ।
निवर्तमान मेयर श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष संस्थापक हर्क साम्पाङ चाहिँ तपाईँहरूको घर दैलोमा चुनाव चिन्ह लिएर आउनुभएको छ।
हजुर,
उहाँलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? मेयर निवर्तमान हुँदाखेरि, मेयर हुँदाखेरि कस्तो काम गर्नुभयो र अहिले चाहिँ उहाँ केन्द्रीय अध्यक्ष प्रधानमन्त्री हुन्छु भनेर कम्मर कसेर चाहिँ अहिले घर घरमा होइन उहाँ आइरहनु भएको छ।
धेरै राम्रो, धेरै राम्रो, धरानमा धेरै राम्रो।
के प्रधानमन्त्री बनाउने सोचमा हुनुहुन्छ तपाईँहरू?
हजुर, सोचमा छौँ।
हामी त बनाउने सोचमै छौँ नि उहाँलाई एकदम।
हामीलाई धरानमा अब बाबुबाजेदेखि नै हाम्रो पहिलादेखि नै पानी यो धरानमा नभएको नै हो होइन, हामीले जाने अनुसार।
यहाँ धरानमा राम्रो गर्नुभएको छ होइन, अनि त्यही भएर
तर उहाँले अहिलेसम्म पानी दिनु भएको छ। धरानमा सबैभन्दा ठुलो कुरो चाहिँ पानी दिनुभयो भने चाहिँ हामीलाई केही पनि पर्दैन अरू होइन।
यो मामा पनि हामी पहिला हिँड्दाखेरि नै हिँड्थ्यो है, आमामामा
पानी दिनुभयो भने चाहिँ धेरै राम्रो। हामी त माटोमै दिन्छौँ। हजुर
नेताहरू, पुराने नेताहरू, पुरानो पार्टीका नेताहरू 40 वर्षदेखि तपाईँहरूको घर दैलोमा होइन भोट माग्दै आएका थिए, उनीहरूले पुरा गरे कि छैन उहाँहरूको वचनहरू?
हजुर, खै के पुरा गर्यो वचन मात्रै। हाम्रो त यी हाम्रो त
केही पनि गरेको छैन हौ। झन् त्यो फर्स्टचोटि मैले उसलाई भोट दिएको कि के भन्छ त्यो के राई के पो थियो हौ, किरण राई, उसले त झन् गर्छु भनेर होइन घर घरमा आएको, केही नगरेको त्यो।
आश्वासन मात्रै।
के गर्छ आश्वासन?
आश्वासन मात्र गर्छ होला पुरा भनेर हो, केही नगरेको क्या।
खै हाम्रो
त्यो किरण राई भनेको त्यो के अरे माओवादीको, मैले फर्स्टचोटि त्यतिखेर भोट दिएको।
मेयर त अब घर दैलोमा हिँडिराख्नुहुन्छ, अब नजिक पनि घर घर दैलोमा
पहिला कस्तो हुनुहुन्न, एकदम राम्रो हुनुहुन्छ मेयर चाहिँ। अब देखेकै छ मान्छेले होइन, अब त्यो हामीले भनेर मात्रै होइन, सारा संसारले देखेको छ।
हुनुहुन्छ, ज्ञानी तीक्ष्ण बुद्धिको हुनुहुन्छ होइन।
देखेको छ
धेरै राम्रो लाग्छ अहिलेसम्म।
अन्त पहिला त म त कति हिँडेको नि त यस्तो उयोमा, अहिले पो मेरो सानो नानी भएर
अब यसरी नै उहाँले राम्रो गर्नुभयो भने झन् राम्रो माथि राजै पनि हुनसक्छ देशमा होइन, स्वतन्त्रको देशमा होइन,
देशको।
हिँड्नै पाउँदिनँ क्या अहिले चाहिँ।
हुनु पर्यो नि त।
राम्रो होस्, एकदम जितोस्, माथि पुगोस्।
कामना धेरै धेरै राम्रो होस्।
हामीलाई अरूभन्दा पनि धेरै कोसीको पानी होइन, अनि कता कता अब जुन जुन ठाउँमा अब उयो छैन, पुलहरू छैन, उनीहरूमा चाहिँ एकदम राम्रो बनाओस्, राम्रो होस् होइन।
हामीलाई जहाँ गए पनि सम्झियोस् होइन, हामी पनि सम्झिनु पाऊँ।
त्यही अनि मान्छेले सबैले चिनेपछि त चिन्छ नि, राम्रो होस्,
त हो त, धेरै राम्रो
हस्,
यति नै हो।
भाइ, धेरै धेरै राम्रो।
धेरै धेरै धन्यवाद हजुर।
हार्दिक अनुरोध अनि विनम्र अनुरोध टक्र्याउन चाहन्छु।
नमस्कार, सन्चै हुनुहुन्छ नि? सन्चै। ल चुनाव चिन्ह माटो है त। हजुर, धन्यवाद। हस् हजुर।
स्वयं शुभ रहोस्, तिमीलाई पनि शुभ रहोस्।
अहिले यहाँ घर दैलो कार्यक्रममा यसरी यहाँ स्थानीयको कुराहरू पनि राख्दै
बाहिरकै मान्छे हो म नि भोट लगाउने, त्यसले गर्दा धेरै मैले भोट मागिनँ। ल, चुनाव चिन्ह माटो मात्रै। यताबाट उधौ।
अहिले यसरी जनताको घर घरमा पुगेर उहाँहरूको राय बुझ्दै होइन यहाँ भोट माग्ने कार्यक्रम।
सन्चै हुनुहुन्छ नि? मलाई चिन्नुहुन्छ? ए ल, चुनाव चिन्ह माटो। ल ल, यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ होइन, हाम्रो नानीहरूको भविष्यको बाटोमा भोट हाल्नु। ल, पछाडिहरूलाई त्यसो रोकेर यस्तो राम्रो। ल, यहीँबाट सुरु गर्ने। ल आऊ, ल सन्चै हुनुहुन्छ नि? ल, चुनाव चिन्ह माटो छ यसपालि। भएभरको भोट, भएभरको भोट ओइराउने है, भोट लगाउने होइन ओइराउने हो है दाजु। हजुरलाई पनि मैले अलिकति लगाइदिएँ। ल, खुसी लाग्यो है त। ल नमस्कार। ल, अब मभन्दा अलिक अग्रजले मलाई पनि लगाइदिनु एउटा अलिकति। ल ल, हो त्यसो यसो हो, त्यसो गरौँ। ल हो, चिटिकै पारेर ल है त। ल हस् हस्, ल सबैजना लाग्यौँ है। हस्, अब यता हामी ल ल, भतिजलाई पनि, ल नानीलाई पनि होइन। ल ल ल, मैले लगाइदिएको उसलाई त त्यो फोटो। ल यता आउनु, यता आउनु। सन्चै हुनुहुन्छ?
अहिले घर प्रत्येक यसरी सबै
जानकारी त भएकै होला।
समितिको बाटो
चुनाव चिन्ह हामीले पाउँदैनौँ
दिनुहोस्।
हुन्छ। यसपालि मलाई खुट्टा गल्यो नि। हामी चुनाव चिन्ह माटो भन्दै आइबसेको छौँ है। टिका लगाइदिउँ सधैँ।
हुन्छ
ल,
तपाईँलाई पनि टिका लगाइदिन्छु है।
मलाई
ल हुन्छ, ल
चाहिँ थोरै मात्रै, थोरै मात्रै, रातो धेरै हुन्छ कि, अनि नुहाउनु भ्याउँदिनँ फेरि।
ए त्यही त, अनि गाह्रो छ नि।
बिहाको कुशल हुनु पऱ्यो नि त।
फेरि अल्छी पनि छु, अल्छी छु कि
हजुर लु नानी उठ्नुहोस्।
अल्छी छुइनँ। ल
आउनु आउनु
सानो सानो भन त,
सर, अब यो पालि हजुरै
सानो भन त।
जित्नुपर्छ।
ल तपाईँहरूले भोट हाल्नु, जितिहाल्छु नि है।
हजुर हुन्छ हुन्छ।
चुनाव
श्रम संस्कृति पार्टीको अध्यक्ष यसरी मेयर हर्क साम्पाङ आफै नै
भन्दै मगाइदियो।
घर दैलो कार्यक्रममा।
ल ल धन्यवाद। नानी आउनु न, यता आऊ तिमी पनि, चिटिकै पारौँ। कस्तो पारौँ अरे? ल ल्याउ यो चिटिकै पारेर लिइहाल। आऊ आऊ, चिटिकै पारेर लिइहाल। त्यो आफ्नो आफ्नो काम गर्ने है, त्यो कता कता के के टाँस्नेहरू टालिहाल्छ।
अहिले यो धरान 18 न्यु रोड लाइनमा यो चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रम यहाँ देखाउँ, सबैजना यसरी प्रतीक्षामा हुनुहुन्छ।
नमस्कार,
हजुरको विजय होस् हजुर।
सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै, हजुर सन्चै सन्चै छौँ हजुर।
ल,
हामीलाई तपाईँको हेर्दैछौँ।
अत्यन्तै खुसी लाग्यो। मैले यो दिइसकेको छु होइन, त्यहाँ त्यो चुनाव चिन्ह माटोमा है त हजुर।
हजुर छ हजुर, उहाँ पनि मैले त राखिसकेँ है हजुर।
ल यसपालि सबैजना लागेर
हवस् हजुर, हवस् हजुर, हाम्रो आशीर्वाद लागोस् हामी बुढोबुढीको हजुर।
धुर लागेर देश बेचुवाहरूलाई हराउनुपर्छ है, यस्तो धुर लागेर।
हामी हजुर हुन्छ हजुर, हवस् तपाईँको।
ल
हो।
तिमीलाई पुरा कल गरेको उठाउँदैन। तपाईँ पनि भ्याउनुहुन्छ भने यसो दुईजना हिँडिदिनु सघाउनु न तपाईँ। उहाँलाई श्रम गर्न दिउँ न ल।
मेरै भतिजो हो।
ल
हाम्रो मेयर साहब
ल है, तपाईँहरूको अमूल्य मत माटोमा लगाई
हामी सधैँभरि उहाँकै उमा छौँ।
ल,
बहुमतले विजय गराइदिनु होला।
हामीलाई भनौँ तपाईँलाई लाउनु पर्ने हो, हामी त छँदैछौँ।
होइन म त भयो कि म त यसो गर्दै हिँडेको यो रातो टमाटर जस्तो भइसक्यो म त।
हजुरै लाउनुपर्छ होइन, हामी त भइहाल्छ। माटोमा लगाई
बहुमतले विजय गराइदिनु होला।
ल फेरि अब राति नुहाउनु पर्ने भयो, अल्छी लाग्छ मलाई।
पानी अब पोकाबाट लिएछु मेयर साहब, के नुहाउनु
होइन अल्छी लाग्छ र हो,
पानी बर्साती छ क्यारे।
अल्छी लाग्छ र पो त। खास चुनाव चिन्ह, माटो चुनाव चिन्ह ल।
विजय गराइदिनु होला।
देशैभरि छ। ल ल, भ्याउनुहुन्छ भने यसो हिँड्न पनि सघाउनु है।
देशलाई सच्चा माया गर्ने असल देशभक्त राष्ट्रभक्त न्यायप्रेमी देशप्रेमी सम्पूर्ण महानुभावहरू, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यू श्रम संस्कृति पार्टीको चुनाव प्रचार प्रसार गर्ने क्रममा यहाँको घर आँगन दैलो आइसक्नु
ए ल ल, हस् हस्। होइन त्यो सङ्घ संस्थालाई भन्नुपर्ने तपाईँले के गर्दै हुनुहुन्छ? ल तपाईँले ल सङ्घ संस्थालाई भन्नुपर्ने के त्यो ऊ छ कि कसो त्यो हुँदैछ कोअर्डिनेसन? ल ल ल ल ल हजुर, ल ल ल, चुनाव चिन्ह, ल चुनाव चिन्ह तपाईँले होइन छँदैछ कि त्यही पनि यसो।
अहिले हामी यो धरान 18मा छौँ र बिहानैबाट यो चुनाव प्रचार प्रसारको लागि घर दैलो अभियानमा श्रम संस्कृति पार्टी अध्यक्ष आफै यसरी निस्किनु भएको छ होइन, सँगै अन्यको साथ सहयोग र धरानमा चुनाव लागेको छ र आजलाई चाहिँ यति नै जानकारी दिँदै अन्य पार्टीहरूको पनि चुनावी यो घर दैलो अभियान जोड्ने नै छु भन्दै अहिलेलाई चाहिँ म यो दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्कार।